फेरि पनि स्वागत गर्छौं। अब हामी सुरुवात गर्दैछौँ पञ्चाङ्ग, राशिफल अनि अन्य जानकारीहरू। यो पञ्चाङ्ग अनि राशिफल मिति विक्रम सम्वत 2076 साल जेठ महिनाको 18 गते शनिबारको लागि। पञ्चाङ्गलाई सुरुवात गर्नुपर्दा जेठ महिनाको 18 गते शनिबारको दिनलाई ज्योतिषशास्त्रले तीक्ष्ण संज्ञक बार भनेर बताउँछ। तीक्ष्ण भनेको तीखो, तीखो भनेपछि तिखो चिजले गर्ने काम, शल्यक्रिया, गृह आरम्भ गर्न, गृह प्रवेश गर्न, स्थिर कर्म, लामो समयसम्म रहिरहने कर्म, नोकरी दिने, खाने, हतियारको प्रयोग गर्ने काम, फलामको, निलमको, निलम भन्ने एउटा रत्न हुन्छ नि, लगाउने रत्न, यो रत्नको काम लगाउँदै हुनुहुन्छ वा लगाइरहनु भएको छ भने त्यसलाई जागृत गर्ने काम, कालो निलो वस्तुको काम, मजदुरसँगको काम विशेष राम्रो मान्दछ। र सँगसँगै विक्रम सम्वत 2076 जेठ 18 गते हो भने इस्वी सन् 2019 जुन महिनाको 1 तारिक पर्छ। शकसंवत् 1941, नेपाल सम्वत 1139 बछलागा परेको छ भने परिधावी नाम संवत्सर, उत्तरायण ग्रीष्म ऋतु, ज्येष्ठ कृष्ण पक्षको त्रयोदशी तिथि परेको छ। त्रयोदशी तिथि चाहिँ बेलुका 4:32 सम्म रहन्छ। त्रयोदशी तिथिलाई ज्योतिषशास्त्रले जयातिथि भनेर बताउँछ। जयातिथि भन्नाले मुद्दा, मामिला, हतियारको काम राम्रो हुन्छ भनेर बताउँछ भने तृतीया, अष्टमी र त्रयोदशी तिथिलाई जयातिथि भनिन्छ। र सँगसँगै बेलुका 4:32 देखि चाहिँ चतुर्दशी तिथि सुरु हुनेछ। चतुर्दशी तिथिलाई रिक्ता तिथि भनिन्छ। रिक्ता खाली, रित्तो, रित्तो गर्ने काम, खाली गर्ने काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मारण, विष प्रयोग गर्ने काम राम्रो मानिन्छ भने यस्ता कामहरू चतुर्थी, नवमी अनि चतुर्दशी यी तिथिहरूमा गर्न राम्रो मानिन्छ। र सँगसँगै नक्षत्रमा भरणी नक्षत्र परेको छ। भरणी नक्षत्र रातिसम्म पर्छ, रातिको 12:35 सम्म रहन्छ। भरणी नक्षत्रलाई उग्र संज्ञक नक्षत्र भनेर यसरी बताइएको छ भने उग्र संज्ञक नक्षत्रमा आगोको काम, बिगार्ने भत्काउने काम, विषादी विषको प्रयोग गर्ने काम, हतियारको प्रयोग गर्ने काम राम्रो मानिन्छ। र सँगसँगै योगमा शोभन योग पर्छ भने दिउँसो 1:02 देखि अतिगण्ड योग सुरु हुनेछ। करणमा वणिजकरण पर्छ। वणिजकरण बेलुका 4:32 सम्म रहन्छ। त्योभन्दा पछाडि भद्राकरण सुरु हुनेछ। भद्राकरण रातिको 4:34 सम्म रहन्छ। त्योभन्दा पछाडि शकुनीकरण सुरु हुनेछ भने भद्राकरण चाहिँ दिउँसो 4:32 देखि राति 4:34 सम्म रहन्छ। यस अर्थमा भद्राकरणमा विशेष काम, ठूलो काम, जोखिम मोल्ने काम नगर्नु भनेर बताइएको हुन्छ। चन्द्रमा मेष राशिमा रहेका छन्। चन्द्रमा मेष राशिमा रहेका बेलामा यात्रामा निस्कँदा पूर्व वा उत्तर दिशाबाट यात्रा निस्कनु राम्रो मानिन्छ। चन्द्रमा मेष राशिमा भएको बेलामा जन्मिने बच्चाको नाम मेष राशिको हुन्छ। ली, लु, ले, लो, अ यी नामबाट नाम सुरु हुन्छ। स्थान विशेषले अनि समयको अन्तरालले यी नामहरू अलग अलग हुन सक्छन्, तर नाम मेष राशि नै आउँछ, यो कुरा रहेको छ भने आनन्दादि योगमा ध्वांक्ष योग परेको छ। दिनमान 34 घटी 17 पलाको रहेको छ भने सूर्योदय बिहान 5:11, सूर्यास्त साँझ 6:54 हुनेछ। सँगसँगै सिथिचह्रे पूजा, नेवार समुदायले विशेष मनाउने सिथिचह्रे पूजा पनि विशेष पर्व परेको छ। यो रह्यो पञ्चाङ्ग। अब हामी सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि हाँस खेल र मनोरञ्जन पूर्ण समय रहनेछ। पारिवारिक सुख मिल्नुका साथै अध्ययन अध्यापनको क्षेत्रमा प्रगतिको खबर सुन्न पाइनेछ।
वृष राशि,
वृष राशिका लागि भने आर्थिक पक्ष सुदृढ बन्नेछ। न्यायिक, कानुनी वा प्रतियोगितात्मक क्रियाकलापमा विजय प्राप्त हुनेछ। मनमा दोधारको अवस्था सिर्जना हुन सक्छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने पारिवारिक सहयोग प्राप्त हुनेछ। दुर्गम स्थान र टाढाको यात्राको पनि सम्भावना छ, तर अनावश्यक यात्रामा जोगिनु राम्रो हुन्छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने कल्पना र भावनामा केन्द्रित भइनेछ। बोलीको विपरीत अर्थ लाग्न सक्छ। मुखलाई नियन्त्रणमा राख्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने पारिवारिक वातावरण पनि तपाईको अनुकूल हुने छैन। शरीरमा उत्साह र उमङ्ग प्राप्त हुनेछ। स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ।
कन्या राशि,
कन्या राशिका लागि भने पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। पढाइ लेखाइमा प्रगति हुनेछ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ।
तुला राशि,
तुला राशिका लागि भने नयाँ ज्ञान प्राप्त हुने योग छ। ठूला बडाको आशीर्वादले रोकिएको काम बन्न सक्छ। आर्थिक लाभ प्राप्त हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा अझ राम्रो हुनेछ। रोकिएका काम सम्पादन हुनेछन्। कसैसँग सामान्य झगडा पनि हुन सक्छ।
धनु राशि,
धनु राशिका लागि भने कतै लामो दूरीको लाभदायी यात्रा गर्नु छ भने आज राम्रो हुन्छ। सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ।
मकर राशि,
मकर राशिका लागि भने तपाईँका सम्पूर्ण उद्यम र परिश्रमको राम्रो प्रतिफल प्राप्त हुनेछ। आफूभन्दा वरिष्ठ व्यक्तित्व अथवा पर्यवेक्षकका साथमा अति सुमधुर सम्बन्ध रहनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने हाकिम, मातापिता वा विशिष्ट व्यक्तित्वको विचारले प्रभावित तुल्याउन सक्छ। नोकरी अथवा व्यवसायसँग सम्बद्ध कुनै ठोस परिणाम देखा पर्नेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। पढाइमा पनि राम्रै प्रगति हुनेछ। आर्थिक पक्ष सबल छ। स्वास्थ्यमा समस्या देखा पर्ने देखिन्छ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11:13 देखि 12:13 रहन्छ। यो समय चन्द्र होराको हो। सँगसँगै केही समय लाभ बेला र केही समय अभिजित मुहुर्त पनि पर्छ। ज्योतिषशास्त्रमा यी चन्द्र होरा, लाभ बेला, अभिजित मुहुर्त शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहु काल सावधान रहनुपर्ने समय चाहिँ बिहान 8:37 देखि 10:29 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ शुभ कामले कुनै पुण्यफल दिँदैन र व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ भने रसिलो किसिमको वस्तु, घिउ, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने दिमाग सृजनशील बन्छ। गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त वा मनदुरुस्त जन्मन सक्छन्। यात्रामा गए यात्रामा हुने शूल दोष कम हुन्छ। शूल भनेको तपाईँ आज यात्रामा जाने दिशापट्टि कुनै दुर्घटनाको सम्भावना छ भने त्यो शूलसँग त्यो दुर्घटनाको सम्भावनाबाट बच्नका लागि तपाईँको दिमागमा कसो कसो ऊर्जा आउनेछ, सही निर्णय गर्न पुग्नुहुनेछ। यस अर्थमा यसलाई दुहद भनिन्छ। हरेक दिनको अलग अलग दुहद हुन्छ। आजको लागि रसिलो किसिमको वस्तु दुहद हो। कुनै विशेष यात्रामा निस्कँदै हुनुहुन्छ भने मेष राशिमा चन्द्रमा रहेका बेलामा पूर्व वा उत्तर दिशाबाट यात्रामा निस्कनु राम्रो मानिन्छ। यात्रामा निस्किने बेलामा यो दिशा ठ्याक्कै पहिल्याउन सक्नु भएन अथवा जान सक्नु भएन भने अरू पनि उपाय रहेका छन्। हरेक दिन निस्कने बेलामा चराचुरुङ्गीलाई चारो दिने अनि सँगसँगै बोडी बिरुवामा पानी लगाउने, माग्ने मान्छेहरूलाई खानेकुरा खान दिने, यो गर्नुभयो भने पनि तपाईँको यात्रा सफल बन्नेछ। अपशकुनबाट बच्न सक्नुहुन्छ। सँगसँगै साइत जोडिएका कामहरूमा चाहिँ पशु कपडा किनबेच गर्ने, औषधि निर्माण गर्ने, माणिक, सुन, तामा, रातो वस्तुको काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, यी कामहरू राम्रा मानिन्छन्। यो रह्यो राशिफल, पञ्चाङ्ग अनि अन्य जानकारीहरू। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हाम्रा कार्यक्रमहरूमा राशिफल, भोलिको राशिफल तपाईँले आज नै दिउँसो 1 बजेतिर युट्युबमा हेर्न सक्नुहुन्छ, ताकि भोलिको लागि योजना बनाउन सक्नुहुन्छ। कुन दिशाबाट हिँड्ने होला, के खाएर यात्रा निस्कने होला, के के काम गर्न साइज जोडेको छ, यी सबै कुराहरू हेर्न सक्नुहुन्छ दिउँसो 1 बजेतिर। र सँगसँगै हामीलाई प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको बुढा नीलकण्ठ जाने बाटोमा टेलिफोन गरेर समय मिलाएर आउन सक्नुहुन्छ। टेलिफोनबाटै पनि आफ्नो आफन्तको चिना कुण्डली वास्तु साइत मुहुर्त हेराउन सक्नुहुन्छ। 98 41 40 50 73, हाम्रो मोबाइल नम्बर हो 9841405073। यही नम्बरमा तपाईँले युट्युब खोज्न सक्नुहुन्छ, यही नम्बरबाट भाइबर खोज्न सक्नुहुन्छ, यही नम्बरमा टेलिफोन गर्न सक्नुहुन्छ, गुगलमा यही नम्बरबाट सर्च गर्नुभयो भने सबै कुराहरू भेट्न सक्नुहुन्छ। र सँगसँगै हामीले अहिले पछिल्लो समयमा नयाँ व्यवसाय सुरु गरेका छौँ, laminepal.com नाममा। अनलाइनबाट केटा वा केटी विवाह गर्नका लागि पहिलो विवाह होस्, दोस्रो विवाह होस्, हैन, आफूले चाहे जस्तो रोजे जस्तो विश्वस्त ढङ्गमा विश्वास हुने गरी केही समय कुराकानी गरेर, केही समय भेटघाट गरेर अनि विवाह गर्न सक्नुहुन्छ। laminepal.com यसमा गएर खोज्न सक्नुहुन्छ आफ्नो लागि आफ्नो जीवनसाथी आफैले खोज्ने यो कुराकानी रहेको छ, हेर्न सक्नुहुन्छ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, सुनेर साथ दिनुभयो तपाईँले धेरै धेरै धन्यवाद। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ, कुन ठाउँबाट सुन्दै हुनुहुन्छ, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला र साथीभाइलाई इष्टमित्रलाई सेयर गरिदिनुहोला। यति कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।